स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
के गर्दै हुनुहुन्छ आज?
अहिले एउटा गीत मेरो भर्खरै रिलिज भएको छ, फर्केर आएन मायालु, युट्युबमा छ, त्यसको प्रमोसनमा छ।
कतिवटा जति गीतहरू अब यो क्षेत्रमा लाग्नु भएको धेरै वर्ष भइसक्यो होइन, कतिवटा गीतहरू जति चाहिँ बजारमा आइसकेको छ, भिडियोहरू कतिवटा बनाउनु भएको छ?
हजुर, गीतहरू त फिल्मको बाहिर कलेक्सन एल्बम मेरो 11वटा एल्बम छ। एल्बम गरेर त्यही 200को हाराहारीमा होला, धेरै छैन। अनि फिल्महरू अलिअलि गरेको छु, फिल्म पनि धेरै छैन। बाँकी चाहिँ आधुनिक गीत गजलहरू गरेको छु।
गीत सङ्गीत क्षेत्रमा लागेर चाहिँ आफू बाँचिन सकिन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई यसमा चाहिँ? यो जुन क्षेत्रमा अहिले पहिलाको जस्तो पनि छैन होइन, अब पहिलाहरू जस्तो चाहिँ तपाईँको क्यासेटहरू बिक्री हुनेले गर्दाखेरि चाहिँ सिङ्गरहरूलाई, गायक गायिकालाई अलिकति प्लस हुन्थ्यो। अब अहिले त युट्युबहरूमा धेरै आउँछ। यसमा चाहिँ के छ तपाईँको विचार?
अब यस्तो छ, बाँच्ने कुरा त यस्तो छ, अब मान्छेहरू कति दुःख गरेर बाँचेका छन् होइन, गिटी कुटेर बाँचेका छन्, भारी बोकेर बाँचेका छन्, मजदुरी गरेर बाँचेका छन् होइन। अब देश विदेशमा गएर चाहिँ खाडे मुलुकहरूमा कति दुःख कष्ट गरेर पनि मान्छेहरूले सर्भाइभ गरेका छन्। अब म्युजिक इन्डस्ट्रीमा लागेर गीत गाएर सङ्गीत गरेर बाँचिँदैन भन्नु अब अलिकति लजास्पद कुरा लाग्छ मलाई चाहिँ। मेरो हिसाबले राम्रोसँग अनेस्ट भएर म्युजिकमा काम गर्यो, टाइम दियो र चाहिँ राम्रो सिर्जनाहरू गर्यो र राम्रो गर्यो भने बाँचिन्छ। किनकि अहिले म्युजिक इन्डस्ट्रीको एकदमै राम्रो व्यवसाय छ, फिल्महरू पनि एकदमै राम्रो चल्ने, जस्तो छक्का पन्जा 3ले चाहिँ यो पटक चाहिँ तपाईँको 16, 17, 18 करोड कमायो भन्ने कुराहरू सुनियो। त्यो एउटा इन्डस्ट्रीभित्रकै एउटा कम्पनी हो, त्यहाँभित्र सिङ्गरहरू पनि हुन्छन्, म्युजिसियनहरू पनि हुन्छन्, एक्टरहरू हुन्छन्, एउटा स्टोरी लेख्नेदेखि लिएर गाउनेसम्मले पैसा कमाउँछ। र अहिले जस्तो नेपाल आइडलबाट यति धेरै जजहरूले कति धेरै कमाउने, अनि पार्टिसिपेन्ट्सहरूले पनि राम्रो एउटा व्यवसाय गर्ने, बाहिर गएर सोहरू गर्ने, नेपालमा धेरै सोहरू गर्ने, प्रोग्रामहरू गर्ने। अब युट्युब पनि एउटा राम्रो जरिया भएको छ अहिले पैसा कमाउनको लागि होइन। राम्रो भ्युवर्स गएको खण्डमा, राम्रो गीत गाएको खण्डमा चाहिँ राम्रो पैसाहरू कमाउने स्थिति छ अहिले। पहिला जस्तो म्युजिकमा बाँच्न नसकिने भन्ने छैन, तर अनेस्ट भएर निरन्तरता दिएर गऱ्यो भनेदेखि बाँच्ने होइन, एकदम राम्रो कमाउने परिस्थिति अहिले म्युजिकमा आइपुगेको छ जस्तो मलाई लाग्छ।
कति वर्षको तपाईँ जुन यो क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो आज र आजसम्म तपाईँले चाहिँ जुन सुरुदेखि लाग्नुभयो अहिलेसम्म चाहिँ के पाउनु भएको छ इन्डस्ट्रीमा, यो म्युजिक इन्डस्ट्रीमा र फिल्म इन्डस्ट्रीमा कस्तो पाउनु भएको छ तपाईँलाई आफूलाई चाहिँ?
मैले म्युजिक इन्डस्ट्रीमा लगभग लगभग 19 वर्ष काम गरेँ। मलाई सबभन्दा मनपर्ने क्षेत्र हो यो। एक त मैले यहाँ आएर यो क्षेत्रमा लागेर चाहिँ एउटा सेटिस्फ्याक्सन पाएको छु, मैले खुसी पाएको छु होइन, मलाई एउटा आनन्दको अनुभूत हुन्छ। साथसाथै मलाई म्युजिकले सर्भाइभ पनि गराएको छ, मलाई म्युजिकले सबै चिज दिएको छ, नाम दिएको छ, इज्जत दिएको छ। तपाईँले आज स्टुडियोसम्म तपाईँले मलाई बोल्ने एउटा ठाउँ दिनुभयो, यो म्युजिकै कारणले हो। सायद म अरू काम गर्थेँ, अरू केही गर्थेँ भने सायद हामी यसरी भेटिन्थेनौँ होला। आज टेलिभिजनसम्म मैले मेरो गीतको प्रमोसनको लागि चाहिँ तपाईँको टिभीसम्म आएर चाहिँ बोल्न पाएँ, किन म म्युजिकमै भएको कारणले गर्दा मलाई जे दिएको छ जीवनमा त्यो सबै म्युजिकले मात्र दिएको छ, सबै चिज दिएको छ म्युजिकले।
अब सिनेमाको कुरा गरौँ अलिकति। आधुनिक गीतहरू धेरै गाउनु भइसक्यो, अब सिनेमामा चाहिँ कतिवटा गीतहरू गाउनुभयो र सिनेमामा र आधुनिक गीतहरूमा फरक चाहिँ के देख्नुहुन्छ तपाईँले? प्याटर्न के फरक छ यसमा?
सिनेमामा चाहिँ अब तपाईँको स्टोरीमा आधारित रहेर गाउनु पर्यो। स्टोरीमा चाहिँ स्टोरीलाई बेस बनाएर गीत बनेको हुन्छ, अनि त्यसको मुडदेखि लिएर त्यसको सबै चिज चाहिँ त्यो स्टोरी, त्यो एक्टर अथवा त्यो गीतको चाहिँ सिक्वेन्स कुन छ त्यसमा बसेर गाउनुपर्ने हुन्छ होइन। अब अरू गीत चाहिँ अब अरू नै एउटा चाहिँ स्टोरीमा बसेर गाउनुपर्ने हुन्छ। त्यसले गर्दा चलचित्रमा काम गर्दाखेरि चाहिँ अलिकति हेभी प्रोजेक्ट पनि हुन्छ होइन। अब एउटा चाहिँ एक्टरहरू, डाइरेक्टरहरू त्यहाँ चाहिँ काम गर्ने एउटा टिमसँग मिलेर काम गर्न पाइन्छ। त्यसले गर्दा चलचित्रमा काम गर्नु र आफ्नो एउटा कुनै प्रोजेक्टमा काम गर्नु अलिकति फरक नै हुन्छ। चलचित्रमा काम गर्दाखेरि रमाइलो हुन्छ।
पछिल्लो समय एउटा भिडियो बजारमा आएको छ जसमा नाजिर हुसेनलाई देखिन्छ होइन।
हजुर
भिडियो अहिले लगभग भ्युजहरू पनि लगभग 1,60,000-70,000 क्रस भइसकेको छ। तपाईँलाई चाहिँ जुन नाजिरहरूसँग काम पनि गर्नुभयो फर्स्ट टाइम होइन, उहाँहरूसँग काम गर्दा चाहिँ कस्तो अनुभव गर्ने?
हजुर हजुर
हाम्रो डिरेक्टर अब एडिटरहरू हुनुहुन्छ होइन, उहाँहरूसँग काम गर्दा चाहिँ सायद तपाईँले फर्स्ट टाइमै गर्नुभएको होला, उहाँहरूसँग कस्तो अनुभव भयो?
हजुर।
हजुर, मैले फर्स्टचोटि गरेको, मैले नाजिरजी जो हुनुहुन्छ एकदमै राम्रो थिएटर आर्टिस्ट, उहाँले नेपाली म्युजिक इन्डस्ट्रीमा पनि एकदमै राम्रो काम गरिरहनु भएको छ, नाम कमाइरहनु भएको छ होइन। उहाँको एक्टिङहरू एकदमै राम्रो छ। मैले पनि उहाँको वीर विक्रम भन्ने फिल्म हेरे पछाडि उहाँको काम मलाई एकदमै मन परेको हो र हामीले हाम्रो भिडियोमा पनि नाजिरजीलाई र सृष्टिजीलाई लिने भन्ने निर्णय गऱ्यौँ। उहाँहरू दुवैजना थिएटर आर्टिस्ट हुनुहुन्छ र राम्रो काम गर्नुभएको छ र काम त आफ्नो ठाउँमा छँदैछ, व्यक्तिगत रूपमा पनि एउटा चाहिँ बोलीचालीदेखि लिएर एउटा चाहिँ फ्रेन्डसिप गर्ने कुरादेखि लिएर एकदमै फ्रेन्डली माइन्डको र रमाइलो गर्ने, एकदमै हाँसिरहने, गफ गरिरहने होइन, जिस्किरहने, कमेडीहरू गरिरहने खालेर एकदमै एउटा चाहिँ फ्यामिलियर इन्भाइरोमेन्टमा चाहिँ काम गर्ने प्याटर्नको उहाँहरू दुवैजना एकदमै कम्फर्टेबल हुनुहुँदो रहेछ र एकदमै खुसी लाग्यो। पहिलोचोटि चाहिँ निशानजीसँग पनि काम गर्न पाएँ, डाइरेक्टर, उहाँले पनि एकदमै राम्रो काम गर्नुभएको छ, मेहनत गरिदिनु भएको छ, भिडियोलाई राम्रो बनाइदिनु भएको छ। र नाजिरजीलाई मैले बाहिरबाट हेर्दाखेरि एउटा चाहिँ पर्दामा हेर्दा जे सोच्थेँ, भेटेपछि म उहाँको व्यक्तित्वबाट अझै बढी प्रभावित भएको छु।
लगभग 18-19 वर्ष भन्नुभयो यस म्युजिक फिल्डमा आउनुभएको। आजसम्म भिडियोहरू तपाईँको बजारमा अहिलेसम्म कति कति वर्षको अन्तरालमा बजारमा भिडियोहरू कतिवटा आएको छ अहिलेसम्म?
भिडियो त मेरो पैसा कसले बनायो भन्ने गीत आयो, त्यस पछाडि इमान बेचिदिन्छ मान्छे भन्ने पनि आयो, त्यस पछाडि म मान्छे थिएँ जिन्दगीले सामान बनायो भन्ने पनि आयो, त्यसपछि मैले कम्पोज गरेको अरू सिङ्गरहरूले गाएको दुई चारवटा भिडियो पनि आयो र त्यस पछाडि एउटा राम्रो भिडियो बनेर आएको चाहिँ यसै पालि हो। अलिकति ग्याप 6-7 वर्षको ग्यापपछि चाहिँ फर्केर आएन मायालु आएको छ र यसले चाहिँ पहिला पैसा कसले बनायो यसले जसरी ठाउँ पाएको थियो त्यसै गरी ठाउँ पाउँदै गइरहेको अवस्था छ।
6-7 वर्ष भन्नुभयो, 6-7 वर्षसम्म चाहिँ तपाईँ इन्डस्ट्रीमा हुनुहुन्थ्यो कि अन्त बाहिर कतै हुनुहुन्थ्यो, के हो?
म 2-3 वर्ष चाहिँ बाहिरतिर बसेँ, बेल्जियमतिर बसेँ। बिचमा चाहिँ म यतै थिएँ। म बाहिर बसेँ पनि मैले कामहरू गरिरहेको थिएँ। मेरो कामहरू बजारमा त्यति धेरै नसुनिएको मात्रै हो। मैले इमान बेचिदिन्छ मान्छे भन्ने गीत पनि गरेको थिएँ। त्यस पछाडि पनि काम चाहिँ मैले निरन्तर रूपमा गरेँ, तर जसरी दर्शकमा जानु पर्थ्यो, जसरी त्यसले एउटा ठाउँ पाउनु पर्थ्यो, त्यो ठाउँ नपाएको अवस्था हो। कतिपय मेरो कारणले पनि छन् होइन, त्यो मात्रै हो, नत्र मैले काम नगरेको भन्ने चाहिँ होइन, काम चाहिँ मैले गरिरहेको छु।
यतिखेर गीत पनि आइरहेछ होइन, एल्बमको भिजुअल पनि राम्रै चलिरहेछ। हाम्रो अडियन्सहरूलाई, दर्शकहरूलाई, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले मेरो फर्केर आएन मायालुलाई युट्युब मार्फत एकदमै धेरै मन पराइदिनु भएको छ, सर्च भएको छ, कमेन्ट्सहरू एकदमै राम्रो गरिदिनु भएको छ होइन, र मलाई एउटा हौसला उहाँहरूले प्रदान गर्नुभएको छ। उहाँहरूलाई म एकदमै धेरै धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु कि दर्शक श्रोताहरूको साथ र एउटा चाहिँ प्रेमले नै हो कलाकारहरूलाई अगाडि बढाउने, हौसला दिने होइन। र राम्रो सृजना बनेको छ, राम्रो म्युजिक भिडियो बनेको छ। हामीले आफ्नो क्षेत्रबाट गर्नुपर्ने सबै खाले राम्रो कामहरू हामीले मेहनत गरेका छौँ। सबै तरिकाबाट, म्युजिक भिडियोबाट, त्यो क्रिएसनको हिसाबले, कम्पोजिसनको हिसाबले, गायनको हिसाबले अथवा सबै हिसाबले सक्ने जति हामी सबैले गरेका छौँ। एउटा टिमवर्क मिलेर गरेको छ। बाँकी दर्शकको हातमा, दर्शकको आँखासम्म त्यो चिज आइपुगेको छ। अब त्यसलाई राम्रो नराम्रो कस्तो कमेन्ट्स गर्ने उहाँहरूको कुरा हो। कम्तीमा एकपटक त्यो गीतलाई हेरेर, फर्केर आएन मायालु टाइप गरेर त्यसलाई एकपटक हेरेर कस्तो छ त्यसलाई सजेस्ट गर्नुहोला भन्न चाहन्छु र एकदमै हृदयदेखि आभार दिन चाहन्छु दर्शक श्रोताहरूलाई र माउन्टेन टेलिभिजन लगायत तपाईँले आज यहाँसम्म मलाई जुन अवसर दिनुभयो टेलिभिजनमा आएर आफ्नो कुराहरू गर्ने, तपाईँलाई र तपाईँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।